नमस्ते, म मेरो
बिमारी हुनुहुन्छ, ORS खानु हुँदैछ। हेलो एभ्रिवान, नमस्ते। Welcome back to my channel again. This is me Lily. So फेरि पनि आइसकेको छ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म नुहाइधुवाइ गरिसकेर एकदम फ्रेस भइरहेको छु। अनि बिहानै हो, बिहान पनि यति बेसी घाम लागिरह हेर्नु। अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर म फ्रेस भएर म कहाँ जान लाग्दैछु भन्दाखेरि दोकान जान लाग्दैछु। दोकान खोल्नुपर्ने छ। अनि मेन कुरा चाहिँ आज राति चाहिँ गुनाङ बिमारी हुनुभएर चाहिँ बहुत डेन्जरस, मलाई बहुत डर लागिरहेको छ। यस्तो ज्वरो आएको होइन, हार्डली ज्वरो आएको थियो। अनि सो अहिले चाहिँ आरामै हुनुहुन्छ। अनि भिडियो हेर्दै सुतिराख्नु भएको छ। अनि म चाहिँ दोकान जानुपर्ने, मलाई यस्तो अल्छी लागिरहेको।
A few moments later.
So guys, मेरो आउटफिट चाहिँ यो रहेको छ। हजुरलाई म आउटफिट देखाउँछु भनेर सोचिरहेको थिएँ कि दोकान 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 भन्दाखेरि त रेडी पो हुनु पर्यो। किन रेडी हुनु पर्यो त? म त हजुरहरूलाई डिटेल बताउँछु ल। गाइस, दोकान जाने दोकान जाने दोकान दोकान भन्दा भन्दै दोकान सोकान खोलेर राख्नु, डेली दोकान खोलेको चाहिँ एक दिन पनि रेस्ट छैन भनेर नि त। अनि फेरि थाहा छैन अहिले दोकान पनि खोल्छु होला। अहिले चाहिँ उहाँ गुनाङ चाहिँ कहाँ जानु भइरहेछ भने मेन कुरा चाहिँ हाम्रो गाडी साडी छैन नि त, बाइक साइक केही छैन। अनि मेरो माइत जानुको लागि हिँडेर जानु पनि भोलि पुग्छ होला, गाडीमा जानु पनि छिटै पुग्छ होला। अचम्मकै बाटो छ कि हिँडेर जानु पनि मिल्दैन, गाडीमा जानु पनि मिल्दैन। गाडीमा गयो भने छिटै पुग्छ, हिँडेर गयो भने एकदमै ढिलो पुग्छ। त्यस्तो त्यसैले अनि ऊ चाहिँ गाडी लिन जानु भइरहेछ। कसको भन्दाखेरि चाहिँ उसको दाजु, यानि कि मेरो चाहिँ के पर्छ भन्दाखेरि जेठाजु त भनौँ, हामीहरूको मगरहरूलाई लियो भने सबैभन्दा कम्ती लियो भने चाहिँ 150 लिन्छ। अनि एकजनाको 150 गर्दा 300 हुन्छ, आउँदा र जाँदा। अनि दुईजनाको लगाएर कति हुन्छ? 600 हुन्छ। My God, त्यो 600 पैसा म कहाँबाट निकाल्नु? अनि सो त्यही भएर अन्त दाजुसँग गाडी माग्ने हेर्नुभएको थियो। दाजु दादा भन्छु म चाहिँ, दादासँग गाडी माग्नु भइरहेको थियो। अनि दादाले चाहिँ दिनुभयो। सो अनि एकदमै राम्रो लागिरहेको छ, दादाले गाडी दिनुभयो। यस्तो यस्तो उयो भएको बेलामा नि नजाँदा पनि नहुने। Thank you so much दादा, यसरी नै अरूको दुःख सुखमा साथ दिनु होला। गाइस, म चाहिँ यति खासै कानफुली लाउँदिनँ कि म पहिला चाँदीको कानफुली लाउँथेँ। अनि मलाई यति खासै कानफुली चाहिँ लाउनु मन लाग्दैन थियो। कस्तो लागिरहेको छ मलाई कानफुली लाउँदाखेरि आफूले आफूले कस्तो खाले लागिरहेको। मसँग कानफुली नभएको चाहिँ होइन, कानफुली चाहिँ छ, तर म यति खासै चाहिँ लाउँदिनँ नि त। कानफुली लाउँदा राम्रो देख्छ कि नलाउँदा राम्रो देख्छ? म त नलाउँदा राम्रो लागिरहेको। सो गाइस, हामीहरूको चाहिँ फाइनल डिसिसन चाहिँ हामीहरू घरै जाने भयो, दोकान सोकान नखोल्ने भयो, किनकि अलिक लेटै हुन्छ भनेर। उता मार्केटिङ पनि गरेको छैन, हाम्रो सामानहरू केही पनि लिएको छैन। सो त्यसैले अहिले चाहिँ हामी यहाँबाट जाँदैछौँ। भर्खर आउनुभयो, दैलो सैलो लक गर्दै हुनुहुन्छ। उहाँ पनि सन्चो छैन, उहाँलाई पनि एकदमै ज्वरो खाले आइरहेछ, मलाई पनि सन्चो छैन। सायद यो मौसमसँग अथवा पोल्यो मौसमसँग खेलवाड गर्नु परेकोले होला यति धेरै गरम भइरहेछ। यति जिउ पनि कत्रो ठुलो बुङ्गा हेर्नु। उहाँको चाहिँ आउटफिट सर्ट र हाफ प्यान्टमै रहेको छ। My God, किनभने अहिले धेरै गरम छ। कपडा चाहिँ यहाँ बोकिदिइरहेको छु बिचरा, उहाँलाई सन्चो पनि छैन, ज्वरो पनि आइरहेछ। आज रातभरि पनि ज्वरो आइरहेको थियो। अनि मलाई पनि त्यति खासै सन्चो छैन, मलाई पनि एकदमै टाउको दुख्ने सर्दी। अहिले मौसमै त्यस्तो होला, तर पनि चिलमा बसिरहेको छु। यस्तो मलाई ज्वरो त कति आउँछ आउँछ होइन गाइस। मलाई फुल भनेपछि वाउ भइहाल्छ। यहाँ रसफुल थियो। सो अहिलेको लागि चाहिँ बाई गाइस, अहिलेको लागि चाहिँ बाई बाई है, bye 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 bye.
Few moments later.
अहिले चाहिँ हामीहरू यहाँ अलिकति सपिङ गरेर अनि यहाँ चाहिँ बसिरहेको छौँ पेट्रोल पम्पमा। अनि हामी निस्किन लाग्दैछौँ। अनि एकदमै गरम भयो गाइस। फिलहाल अहिले चाहिँ म यहाँ उभिरहेको छु, एकदमै बढी गरम भयो। अनि उसलाई चाहिँ ज्वरो आयो अरे, अनि जानु भइरहेछ फार्मेसी। म चाहिँ यहाँ मेन रोडमा उभिरहेको छु।
दबाई लिएर आउनुभयो। हेर्नुहोस् बिमारी हुनुहुन्छ, ORS खानु हुँदैछ, माया लाग्छ। दबाई ल्यायो? आवाज चाहिँ आउँदैन होला मेरो, तर पनि मेरो बोली खेर नजाओस्।
अरे कहना क्या चाहते हो?
सो गाइस, अहिले चाहिँ म फाइनली मेरो घरमा छु। अनि यहाँ चाहिँ हामीको हुनुहुन्छ भाइ।
थट के को खाने गाई खाइ
अनि यो सर्ट त बनिएर खत्तम। म त डाइरेक्ट सोसियल मिडियामा ढालिदिन्छु।
हेर मैले मातेको भन्ने
कहाँ कहाँ बनेको छ तपाईँले? राम्रो त राम्ररी बोल्नु न।
गाइस,
मैले अस्ति भनेको नि, यता हेर्नु न, यता हेर्नु न।
यो यहाँ सोल्टी नि, सोल्टी नि।
सोल्टी मातेर फिटिङ भएको छ गाइस, हेर्नु।
है उहाँ चाहिँ हुनुहुन्छ मेरो भाउजूको दाजु।
हेलो गाइस,
भाउजूको दाजु मातेको हुनुहुन्छ
अनि यहाँ आइज न, तपाईँले के सर्नु गर्छ? यो चाहिँ मेरो, ऊ चाहिँ मेरो छेमाको छोरा।
यो मेरो भानिस।
हेलो भन् गाइस,
हेलो गाइस,
सरम गर्नु। हेलो भन्।
सबैले मलाई
सुनाल नानु हेलो भन्। ल अहिले चाहिँ म घरमा छु।
लाइक दिनु।
अनि यहाँ चाहिँ खानपिन चलिरहेको, अनि म चाहिँ अलिकति रेस्ट गरिरहेको गरम भएर होइन।
शुभ नियम आज राम्रो, आज यो के आज हाम्रो यहाँ भगवान्ले आशीर्वादले राम्रो गरून्।
अहिले त भन्छु म।
हात कामेकै हो।
त्यहाँबाट के भन्नु, हाम्रो पनि सबै हाम्रो ज्वाइँहरू आउनुभएको छ। यहाँबाट हाम्रो छोरी ज्वाइँहरू आउनुभएको छ। छोरी ज्वाइँहरूले पनि धन्यवाद दिउन्, राम्रो होस्, शुभ नाम होस्, शुभकामना होस्, आजदेखि शान्ति होस् नि।
हो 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 हो, शान्ति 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 शान्ति।
यत्तिको चाहिँ हुनु पर्यो है, लाग्यो।
गाइस गाइस,
आशीर्वाद दिएको सुनेन? यति राम्रो, यति राम्रो तपाईँ बोल्नु सक्नुहुन्छ? लु भन्नु त, तपाईँ के भन्नु सक्नुहुन्छ भन्नु त।
के भन्नु?
चाहिँ हुनुहुन्छ हामीहरूको काकी, यानि कि
मेरो छेमा यहाँ
काकेले उहाँ लड्डु खायो, लड्डु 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 ऊ क्वापे।
कति हल्ला गरेको तिमीहरू त? अलि बेलुका जाउँ भन्दै जाउँ,
कहाँबाट गयो भने आउन दिँदैन फुपूहरू आइपुग्यो।
कसरी आउँदैन? आइकन हाम्रो बोलेको थोरै होला न।
यिनीहरू बोलेकोले केही सुनेन।
म जान्छु नि अब।
यहाँ चाहिँ
म त गर्न खोज्छु।
तिमीहरूलाई पकेर हेर्नेहरूलाई पक
भने यो च्यानललाई चाहिँ कसले लाइक नदिनु,
गर्न गरे नि यिनीहरूले कीर्तन। यहाँ चाहिँ काकी हुनुहुन्छ, हामीहरूको बिहानदेखि नै काम सघाइराख्नु भएको छ।
पैसै भेट्दैन।
आएको छु भनेर हजुरहरूलाई म भन्दैछु।
एक महिना 2 महिना गरी आउँछ।
अनि गाइस, यहाँ कङ्ग्रेचुलेसन भन्नु आएको।
उसको के हो,
यहाँ हेर्नुहोस् हामीहरूको कङ्ग्रेस अरे हौ, मार्ला नि बिजेपीले।
कसले मार्छ त्यो हारिसकेको मान्छे के हाल्छ?
ल धमक यहाँ चाहिँ छ।
नमस्ते, म मेरो फुपूको घरमा आएको छु, मेरो भाइको नरनमा।
फेरि भ्लग भाइरल भएर केही छैन, अब भाइरल पनि हुनै पर्यो, भाइरल हुन्छ अब।
हुन्छ हुनै पर्यो, अब त स्योर भाइरल हुनु पर्यो। अनि यहाँ देखाउन आएको थिएँ मेरो
अनि यहाँ हुनुहुन्छ मेरो काकी, अनि मेरो यहाँ हुनुहुन्छ मेरो भाइ। मेरो भाइ सुतिरहेको छ अहिले गहिरो निन्दमा। अरू हामी राति बहुत हामी इन्जोय गर्छौँ हो।
पढेर
अनि राति हामी डान्स बहुत गर्छौँ त। सो तपाईँहरू बादमा हेर्नु होला मेरो फुपूको च्यानल। अरू मेरो फुपूको च्यानलमा को कोले हेर्नु भएको छैन गाइस, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, यो मेरो दुवा हो।
यतिको चाहिँ सपोर्टिभ हुनुपर्छ है, भदाइ नि हुँदैन।
लु भयो भयो भयो।
यहाँ हेर्नुहोस् गाइस, यहाँ मेरो सपोर्टीहरू कति छन्।
रोटी खाने थाल।
ओ my God.
मेरो सब्सक्राइबरहरू भन्न,
ए मेरो भदाइलाई देखाउन आएको थियो होइन।
यो सबै दिदीको सब्सक्राइबरहरू हो। अरू बसेको हो नि त यिनीहरू।
अनि राति मेरो
खाना यिनीहरूको भुँडी ढस भएर, यिनीहरूको भुँडी ढस भएर यहाँ बसेको यिनीहरू।
होइन, त्यस्तो केही पनि होइन हो, त्यस्तो केही होइन। आज भाइको यो ननदको। अनि राति मेरो एकजना सोल्टी आउनुहुन्छ अरे हो। अनि उसलाई मैले रिक्वेस्ट त गरेको थिइनँ ऊ आउनुहुन्छ भनेर हो, लेकिन आउनुहुन्छ अरे, म बहुत खुसी छु।
समझ रहे हो? समझ रहे हो?
त म राति फेरि आउँछु।
आउन आँट्यो तेरो सोल्टी घ्याप्पै आउँछ।
तर त्यस्तो केही हामी बस इन्जोय।
लु अब यिनीहरूको अब WW हुने चान्सेस छ है यहाँ।
लेकिन त्यस्तो केही पनि हुँदैन हो। मेरो यो फुपूको घर हो, मेरो भाइको।
बोल्ने मान्छे भेटेपछि कति रमाइलो लाग्छ होइन भन्नु त गाइस। तपाईँहरू नै अब
अनि हाम्रो यहाँ मासु पाइन्छ यी।
नन स्टप
मासु भन्छ सबैले मासु भन्छ।
हाम्रो गाउँमा त मासु कस्तो पाउँछ, तपाईँहरूको गाउँमा कस्तो पाउँछ कमेन्टमा गरिदिनु है।
अच्छा।
कस्तो पाउँछ, कस्तो पाउँछ।
मेरो फुपूको च्यानल कमेन्ट गर्नु होला।
मलाई पसिना आएछ त।
उताको दोकानमा मासु पनि त्यस्तै पाउँछ, उताको दोकानमा मासु पनि त्यस्तै पाउँछ।
ये क्या है?
लोकल कुखुरा नि त, लोकल।
ओ my God, यत्तिको चाहिँ रमाइलो गर्ने छ।
लोकल कुखुरा हुन्छ नि त नि, ब्रोइलर जस्तो हुँदैन, ब्रोइलर त कागज।
हाम्रो गाउँमा, मेरो फुपूको गाउँमा आउनुभयो भने तपाईँ लोकल मात्रै खानु पाउनुहुन्छ, त्यस्तो अरू बजार बजार अरम्बला केही पाउँदैन है।
भएन मेरो यो चाहिँ मेरो ठुलो भदैनी हो।
नखरी।
अनि यहाँ चाहिँ मेरो सर्टिनी हुनुहुन्छ, यो सर्टिनीको बहिनी, यहाँ चाहिँ मेरो सर्टिनी, यहाँ चाहिँ मेरो सर्टिनीको बहिनी, अनि उहाँ चाहिँ मेरो भदैनी, अनि यहाँ मेरो भदाई, अनि कसलाई देखाउनु, अनि यहाँ चाहिँ सेकेन्ड भदैनी हो, यो चाहिँ सेकेन्ड भदैनी अस्ति देख्नु भएन अरे।
बार बार सल्टिन सल्टिन हान्नाले खालि भाउजूको ठुलो छोरी भने जस्तो भयो त। मिमी लभर।
कस्तो लाग्यो हजुरहरूलाई? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न। कसलाई देखाउनु त अनि म कसलाई देखाउनु?
यस्तो हाँस्दा हानिदिन्छु नि।
अहिले देखाउँछु आमालाई। यहाँ चाहिँ सल्टिनी छ, भन भाग चाहिँ भन त केही जाति
भन्न मेरो सोल्टिनीको मेरो सोल्टिनीको च्यानललाई सबैले सब्सक्राइब गर्नु।
के के कुराहरू भन न।
सानो है च्यानल।
ओ बहुत गरम भयो, धेरै रमाइलो भयो। अम्मामा बोलेको सुनेर म त नि कसम भनेको।
यो मेरो हो नानु बाबु।
कालु हजुर
उहाँ चाहिँ ब्रोइलर खान पाइन्छ नि, लोकल कुखुरा। लोकल
ठिक लोकल कुखुराको झोल खानु पाउँदाखेरि के चाहियो? यस्तै म जस्तै सुकुटे हुन्छ।
सुप। त्यो हाम्रो यस्तो मोटो भएको, तिमीहरू त्यहाँ बसेर ब्रोइलर खाएर।
त्यहाँ हामी यस्तो भएको, यस्तो भएको, जो टाउनमा बस्छ नि मेरो फुपू जस्तो जिउ हुन्छ कति।
ऊ यस्तो भएको देख।
हामी त गाउँमा बस्ने हो क्या भाइ, हामी त यस्तो,
बाई।
गाउँमा बस्ने भन्दा पनि सिटीमा बस्ने भन्दा अब
हामी त गाउँमा बस्ने भाइ, गाउँ मेरो मुख खुन्दिरहेको छ, यस्तो हुन्छ हामी।
यहाँ छ फोटो, यता चाहिँ जेरोक्स कपी।
मेरो फुपूको।
रमाइलो लाग्यो यतिको चाहिँ।
छोटा दिदीहरूले
अहिलेको लागि चाहिँ बाई है, मलाई पसिना पसिना आयो। सो गाइस अहिले चाहिँ म यहाँ मेरो दादाको छोरालाई धरिरहेको छु।
ए सगाइस न सजिलो। यो तेल हो भान्जाको चुलमा टक लगाउनु।
अनि यहाँ चाहिँ छोरालाई मैले बोकेको छु।
के
यहाँ न भदाइनीहरूले मलाई चेप्यो। यहाँ एकजना भदाइनी थियो, यहाँ एकजना भदाइनी, अनि उता चाहिँ बहिनी, अनि यहाँ चाहिँ मैले भदाइ बोकिरहेको छु।
म जाने भयो।
हेर्नु कति मजाले सुतिरहेको छ, आँखा हेर्दैछ अम्मा, आँखा हेरेको। सो गाइस मेरो भदाइलाई म बोकिरहेको छु।
Hello guys.
A few moments later.
So guys अहिले हामीहरू चाहिँ नाच्नलाई गइरहेका छौँ होइन। अनि सो अलिअलि त रमाइलो त हुनैपर्छ। अनि सो धेरै मान्छे छौँ उहाँ चाहिँ। किन यहाँ आएको भन्दाखेरि चाहिँ म चाहिँ यहाँ किन आएको भन्दाखेरि गाइस उतातिर डेक बजिरहेको छ नि त, डेकको आवाज आउँछ अनि कपिराइट आउँछ भनेर सो म चाहिँ नाच्छु।
जान जान भनेको जान।
अनि अलिअलि भिडियो चाहिँ म गर्छु। हामी यहाँ अलिकति भ्लग बनाउँदै अनि यहाँ चाहिँ हामीहरू नाच्नलाई तयार भएर चाहिँ बाहिर चाहिँ यति बेसी मान्छे छ कि बेला गालाङगुलुङ गरिरहेको छ नि त।
गालाङगुलुङ गालाङगुलुङ गरिरहेको छ नि त।
अनि सो त्यही भएर
अनि हामी यहाँ चुपचापले चुपके से भ्लग बनाउनु।
त्यो बन्द गरेर त्यो पनि हेर नि। बाई बाई। अनि भरे हामीहरू कति कति डान्स गर्छौँ त्यो म देखाउन पनि देखाउँछु, भरे भरे देखाउँछु है। अहिलेको लागि चाहिँ बाई बाई।
नुन पानी हालेर आगो लगाई लगाई।
यो डान्स पनि गर्यो। ल ल ल ल। अनि यहाँ बेबी पनि सुतेछ, बेबी पनि। मामी औ मम्मी सुत्नु तपाईँ। बज्यो ल,
मलाई पुऱ्याइरहनु घरमा।
कहाँ अहिले राति पुऱ्याउनु हो? कहाँ अहिले राति पुऱ्याउनु? म एक्लै सक्दिनँ नि त।
अरे कोही याद राख्न कोही
बज्यू गाना गाउनु त, गाना गाउनु न लु।
परदेशी मेरे यार धन्यवाद।
भयो आजको लागि सुत्नु भोलि ल सुत्छु म पनि। सो गाइस अहिले चाहिँ म सुत्छु। सबैलाई खानासाना पिना गरेर उहाँहरूलाई पठाइदिएँ। आमा पनि सुत्छु, गुना पनि सुतिराख्नु भएको छ। कति दिनमा घर आएको अब हेर्नु त पऱ्यो नि त, बिचरा दादा पनि दिनभरि गरेको, भाउजू पनि सक्नुहुन्न। अनि अहिलेको लागि चाहिँ बाई बाई।
Tomorrow.
यता हेर्न नानु, हाई भन्न। कालु हाई भन्। मेरो नाम नानु हो भन्। कालु भन्, मेरो नाम कालु हो। यता हेर्न त, हाई भन्, हाई भन्, हाई। नानु पनि दादाको छोरी हो यो दुईजना चाहिँ गाइस। मेरो चाहिँ मोबाइल डिस्प्ले भइरहेको तर पनि भिडियो चाहिँ भएछ जबरजस्त। कालोमा उठ्नु गएको थियो अस्ति त, ट्र्याक्टरमा गएको थिएस् नि कालु। अहिले
Day 4.
Morning साडीहरू। अहिले चाहिँ मैले एकैचोटि यहाँ भिडियो किन गरेँ भन्दाखेरि चाहिँ गाइस, जुन भिडियो बनाएँ नि त्यो भिडियोदेखि मेरो चाहिँ जुन मैले भदैनीहरूको भिडियो बनाएँ त्यसपछि चाहिँ मेरो ओभर डिस्प्ले भयो, मैले नदेख्ने खाले नै भयो, मतलब फोन पनि रिसिभ नगर्ने खाले हैसियतमा पुगिसकेको थिएँ, त्यस्तो कन्डिसनमा भएको थियो। सो त्यही भएर अनि मैले चाहिँ मुटुमा ढुङ्गा राखेर मैले फोन बनाएँ गाइस। बरु के म दसैँमा के भन्थ्यो, दसैँमा लुगै लाउँदिनँ, चाहिँदैन मलाई लुगा, चाहिँदैन मलाई लुगा, तर पनि म फोन बनाउँछु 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 भनेर मुटुमा ढुङ्गा राखेर मैले फोन बनाएँ गाइस। यति बेसी दुःख, यस्तो बेलामा फोन किन फुट्नु होला। कसरी फोन फुट्यो भन्दाखेरि चाहिँ गाइस, म यहाँबाट मैले हजुरहरूलाई त्यो चाहिँ भनेको थिइनँ, किनकि मैले फोन डिस्प्ले भएको 10 दिन बादमा मैले फोन बनाएको, किनकि मसँग थिएन नि त। अनि सो यहाँबाट गएँ, यहाँबाट बिहान जाँदै थियो। अनि बिहान जाँदाखेरि मसँग धेरै सामान थियो, यस्तै पानी परिरहेको थियो, यस्तै यस्तै पानी परिरहेको थियो। अनि यता छाता छ हातमा, खाना बोकिरहेको छु होइन, एभ्रिथिङ मेरो हातमै छ। यता मोबाइल पनि, मोबाइल चाहिँ बाहिरै बोक्छु किनकि इम्पोर्टेन्टहरू कल पनि आउँछ भनेर। अन्त मैले फोन बाहिर बोक्दाखेरि यसरी जाँदाखेरि त रोडमा डाइरेक्ट गरेर गिरो कि, त्यहाँबाट त ढोक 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 भयो। अनि मैले सोचेँ मेरो फोन त के भयो होला, परमेश्वर डिस्प्ले नहोस् है भनेर मैले त्यस्तो गरेर सोचेको थिएँ। अनि पछि हेरेको त डिस्प्ले त भएको रहेन त्यति बेला चाहिँ, स्क्र्याच भन्छ नि, के भन्छ पुरा फोन। त्यसपछि मैले बनाइनँ। त्यसपछि मेरो बोली नै उल्टापुल्टा भएर अनि मैले ड्रेस पुरा खत्तम भएको थियो, स्क्र्याच भएको थियो, डिस्प्ले चाहिँ भएको थिएन, देख्थेँ म मजाले चलाउन सक्थेँ। त्यसरी नै चलाउँदा चलाउँदै मैले चाहिँ के कहाँ पुगेको थिएँ म कहाँ पुगेको थिएँ? अनि मैले त्यसपछि त्यो फोन त्यो कपडामाथि राखेँ कि, कपडामाथि राखेर चाहिँ अनि मैले फोन त्यसमा चाहिँ राखेँ। अनि राखेर म यस्तै झार्दै थियो, सफा गर्दै थिएँ, मलाई त्यति उच्च पनि छैन। झर्दाखेरि त पछि हेरेको त रिम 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 भयो। अनि म त ढोला के दशा आयो, यो दसैँ आएको कि दशा आएको जस्तो भयो। अनि त्यसपछि गुनाङलाई त मैले फोन गर्नु पऱ्यो। अनि मैले गुनाङलाई फोन गरेँ। अनि फोन गरेर भने हेलो, मेरो फोन त आफै चलाउँदा चलाउँदै डिस्प्ले भयो भन्थ्यो नि त। किनकि त्यसो त भएको होइन, मलाई कराउनु हुन्छ नि त बिचरा नि। यति बेसी अब गरिब दुखी मान्छे, हामीहरू मिडल क्लास फ्यामिली मान्छेले राम्रो राम्रो फोन यति अहिले भन्ने बित्तिकै फोन किन्नु सकेको भए त त्यस्तो लाग्दैन थियो। मलाई पनि त अफसोस भयो, मैले पनि त फुटाएको होइन नि त, त्यो त गिरेको अन्जानमा अनएक्सपेक्टेड भन्, के भन्छ अनएक्सपेक्टेड भयो कि भएन। अनि त्यसपछि मैले त्यस्तो गरेँ होइन। अनि उसले भन्नुभयो राम्रै भयो, फोटो त राम्रै भयो। अनि भनेपछि अनि त्यसपछि अब फोन बनाउनुको लागि पैसा छैन, दसैँ आइरहेको छ होइन, कति बेसी लाग्छ हामीहरूको लागि त त्यति 500 पैसा पनि ओ my God कति हो कति जस्तो लाग्छ। अनि यस्तो अलकत्र जस्तो प्यातातत्त स्याहीँ जस्तो हुँदाखेरि पनि मैले चलाएँ। राम्ररी भिडियो बनाउँछु भनेर सोचेको थिएँ होइन, सबै दाजुहरूसँग पनि आमाहरूसँग यति राम्रो भिडियो बनाउँछु भनेर सोचेको थिएँ। त्यसपछि त मेरो फोन त गुड बाई टाटा भन्नु त्यस्तो भयो। हजुरहरूलाई मैले यही कुरा सेयर गर्नुको लागि चाहिँ मैले डिस्प्लेहरू बनाएँ। अब चाहिँ म एकदम जोरदार ताडिया, जोर ताडिया अरे ताडिया, जोर जोर तालियाले गरेर म राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ like comment share and subscribe चाहिँ गर्नु नबिर्सिनु होला। आजको लागि यो भिडियो चाहिँ यहीँसम्म समाप्त गर्न चाहँदैछु। अनि बाई बाई।